त्यही त यो हाम्रो एउटा बाध्यकारी व्यवस्था, हाम्रा चाहिँ युवाहरू आफ्नो घरमा बसेर चाहिँ जहान केटाकेटी पाल्न नसक्ने अवस्थाले विदेशिनु परेको छ हैन। लामो समय चाहिँ विदेशिने क्रममा चाहिँ अब यहाँ चाहिँ घरमा त्यो खालको चाहिँ लफडाहरू समस्याहरू आइपरे र यस्तोमा हामीले चाहिँ सकेसम्म त हामीले उहाँहरूलाई अब दुई पक्षलाई चाहिँ धेरै सम्झाइ बुझाइ गरेर हैन, विगतका कुराहरू अन्यत्रका कुराहरू गरेर हामी चाहिँ मिलाउने गऱ्यौँ। हामी कहाँ करिब चाहिँ तपाईँको 14-15वटा यस्ता खालका मुद्दाहरू चाहिँ हामी कहाँ आए हैन। र तपाईँले अहिले हेर्न पनि सक्नुहुन्छ, कैयौँ चाहिँ उसलाई मिलायौँ पनि हामीले र बडा अप्ठ्यारो चाहिँ हैन, दुवैतिरका चाहिँ पीडाहरू सुन्न पर्ने त्यो खालको अवस्था पनि आयो। र तपाईँको एउटा केस चाहिँ हामीले मिलाउनै नसक्ने अवस्था आइसकेपछि हामीले यसलाई चाहिँ तपाईँको सामान्य सिफारिस गऱ्यौँ जिल्ला अदालतमा। र जिल्ला हामीले यहाँ चाहिँ तपाईँको सकेसम्म हाम्रो चाहिँ उद्देश्य भनेको चाहिँ कसैको बन्यो घर चाहिँ बिगार्ने होइन, त्यसलाई जोड्ने नै हो भन्ने हाम्रो उद्देश्य थियो। तर तपाईँको त्यो सम्भव नभइसकेपछि हामीले चाहिँ सामान्य एउटा सिफारिस चाहिँ जिल्ला अदालत गऱ्यौँ। जिल्ला अदालतले चाहिँ आवश्यक प्रक्रिया पुरा गरेर चाहिँ उहाँहरूको सम्बन्ध विच्छेद भयो। अब यो उप भन्ने कुरा होइन, जस्तो विगतमा तपाईँको चाहिँ अब स्थानीय तह स्थानीय निकायहरू थियो, हो हो ठिक हो हो।
मैले राज्य पुनर्संरचना पछिको कुरामा धेरै ठाउँका मेयरहरू, ठुल्ठुला नगरपालिकाका उपमहानगरपालिकाका मेयरहरूले के छ अहिलेको यो राज्य पुनर्संरचनापछि कर्मचारी कसरी मिलाउनु भएको छ, वडा अध्यक्षज्यूहरूको अवस्था के छ, उपमेयर साहबहरूको अवस्था के छ भन्ने इन्टरभ्यूको क्रममा उप भन्ने शब्दै यो किन राख्यो, कामै छैन भन्ने खालका। नमस्कार, कार्यक्रम स्थानीय सरकार विशेषमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म सागर ओली। आज हामी प्युठान जिल्लाको ऐरावती गाउँपालिकामा आइपुगेका छौँ। अहिले ऐरावती गाउँपालिकाका उपाध्यक्ष बुद्धबहादुर बस्नेतसँग यहाँको न्यायिक समिति र अनुगमनको पाटो कस्तो छ यो विषयमा कुरा गर्दैछौँ। स्वागत छ उपाध्यक्षज्यू कार्यक्रम स्थानीय सरकार विषयमा यहाँलाई।
हार्दिक धन्यवाद एवं हाम्रो यस ऐरावती गाउँपालिकामा तपाईँ जलजला खबर र राष्ट्रिय मिडियाका चाहिँ सञ्चारकर्मी मित्रहरूलाई चाहिँ अभिवादन तथा स्वागत छ।
यो स्थानीय सरकार राज्य पुनर्संरचनापछि स्थानीय सरकार बनिसकेपछिको पहिलो ऐरावती गाउँपालिकाको उपाध्यक्ष तपाईँ, अहिलेसम्म न्यायिक समिति, तपाईँ यहाँको न्यायाधीश पनि हो। राज्य पुनर्संरचनापछि राज्यले तोकेको स्थानीय सरकारको न्यायाधीश न्यायिक समितिको संयोजक बनाएपछि न्यायाधीशै भनौँ एउटा भाषामा, अहिलेसम्म कतिवटा तपाईँकोमा मुद्दा आए? 49 महिनाको अन्तरालमा कति मुद्दा मिलाउन सफल हुनुभयो, यहाँ अदालतमा कति पठाउनु भयो र कति सेटिस्फाई, आफूलाई कति आनन्द, कति कस्तो काम गरे भन्ने लाग्छ यहाँलाई, यो बताइदिनुहोस् न।
पहिलो कुरा त यो चाहिँ हामी एउटा राजनीतिक कर्मी हो होइन, एउटा कुनै निश्चित राजनीतिक दलबाट चाहिँ चुनाव जितेर यो ठाउँमा आयौँ, हामी जनप्रतिनिधि पनि हो। तर नेपालको संविधानले नै संवैधानिक व्यवस्था गरे अनुसार चाहिँ स्थानीय तहका उपप्रमुख वा उपाध्यक्षलाई न्यायिक समितिको समेत संयोजकको चाहिँ जिम्मा तोकेको हुनाले मलाई पहिलो अनुभूति आफैमा यो चाहिँ एउटा कठिन जिम्मेवारी हो। किनभने चाहिँ राजनीतिक पाटो र चाहिँ न्यायिक पाटो भनेको चाहिँ फरक चिज रहेछ होइन। त्यसो हुनाले चाहिँ तपाईँको आफूलाई त्यो अनुभूति त भयो, तर पनि तपाईँको चाहिँ नेपालको संविधानले चाहिँ बाध्यकारी व्यवस्था गरे हुनाले यो जिम्मेवारीबाट चाहिँ पन्छिन हामीलाई चाहिँ हामी पाउँदैनौँ होइन। राज्यले दिएको जिम्मेवारी तपाईँको हामीले पुरा गर्नु नै पर्ने हुन्छ। सोही बमोजिम यस ऐरावती गाउँपालिकामा यस दौरानसम्म आउँदा जम्मा चाहिँ तपाईँको 92वटा मुद्दा चाहिँ हामी कहाँ विधिवत रूपमा चाहिँ दर्ता भए होइन। त्यसमध्ये हामीले चाहिँ तपाईँको अब विभिन्न पटक पटकका छलफलबाट चाहिँ हामीले चाहिँ जम्मा 72 मुद्दा चाहिँ हामी चाहिँ मिलापत्र गरेर चाहिँ टुङ्गायौँ होइन। त्यसपछि चाहिँ तपाईँको चाहिँ अब पटक पटकको प्रयास गर्दा पनि मिलापत्र हुन नसकिसकेपछि हामीले दुईवटा मुद्दा चाहिँ हामीले चाहिँ फैसला गऱ्यौँ। मलाई लाग्छ प्युठान जिल्लाका अन्य न्यायिक समितिले यो मुद्दा फैसलाको अभ्यास चाहिँ गर्नु भएको रहन्छ, तर हामीले चाहिँ तपाईँको दुईवटा मुद्दा फैसला गऱ्यौँ र त्यो फैसला गरेका दुईवटै मुद्दा चाहिँ अहिले चाहिँ जिल्ला अदालतमा पुनरावेदन पनि गएका छन्। हामीले गरेको फैसला मध्येको एउटा मुद्दा चाहिँ जिल्ला अदालतले चाहिँ सदर पनि गरिसक्यो, त्यो एउटा सुखानु अनुभूति पनि हामीलाई भएको छ होइन। अर्को चाहिँ जिल्ला अदालतमा चाहिँ विचाराधीन छ र त्यस्तै हामीले चाहिँ तपाईँको यो फौजदारी प्रकृतिका चाहिँ 3वटा मुद्दा हामी चाहिँ जिल्ला प्रहरी कार्यालयमा चाहिँ हामी कहाँ दर्ता भएको मुद्दा हामी जिल्ला प्रहरी कार्यालयमा सिफारिस गऱ्यौँ र जिल्ला प्रहरी कार्यालय मार्फत चाहिँ ती मुद्दाहरू टुङ्गिएका छन्। र यसरी हेर्दा चाहिँ हामीलाई आएको जिम्मेवारी हामी चाहिँ तपाईँको चाहिँ एउटा स्वतन्त्र रूपबाट होइन, निष्पक्ष रूपबाट एउटा न्यायिक भाषामा भन्नुपर्दा एउटा चाहिँ तपाईँ न्यायाधीश भनेको एउटा न्यायिक मूर्ति हो होइन, उसले चाहिँ सबैलाई समान व्यवहार गर्नुपर्ने अवस्था आउँछ होइन। त्यति बेला चाहिँ तपाईँको न्यायिक समितिको कुर्सीमा बस्दै गर्दा आफूलाई चाहिँ जनप्रतिनिधि पनि मैले बिर्सने गर्छु र कुनै राजनीतिक दलको एउटा कार्यकर्ता पनि मैले बिर्सने गर्छु र निष्पक्ष रूपमा चाहिँ त्यो मुद्दा चाहिँ हेर्ने चाहिँ हामी काम गरेका छौँ। र सरसर्ती हेर्दा चाहिँ मलाई एउटा कुरा त यो संविधानले नै यो व्यवस्था नगरेको भए अझ जाति हुन्थ्यो होला होइन, गरिहाल्यो र हामी त्यो जिम्मेवारीमा रहेका छौँ र पनि अब हामीलाई चाहिँ अब एउटा तपाईँको चाहिँ सन्तुष्टि नै छ। यसमा चाहिँ तपाईँको त्यस्तो खालको आपत्ति अप्ठ्यारो भइहाल्यो भन्ने चाहिँ मैले अनुभूति गरेको छैन।
एउटा कुरा, तपाईँ आएको 49 महिना भयो, विगत 10 वर्ष यता यो नेपालभरिकै समस्या, एउटा छोरोले बिहे गर्छ अनि नेपालमा बेरोजगार छ, एउटा बच्चा जन्मिन्छ अथवा बच्चा नजन्मिँदै ऊ वैदेशिक रोजगारमा जान्छ अथवा दुईवटा बच्चा भएपछि जान्छ। श्रीमान बाहिर गइसकेपछि बुढा बाआमा भैँसी पाल्छन्, खेतीपाती गर्छन्, तर श्रीमानले 2-4 पैसा पठाउँछ श्रीमतीलाई अलि सहर बच्चा बच्ची पढ्न पठाउने परम्परा नेपाल मेची महाकाली कुना कन्दरा जस्तो सुकै ठाउँमा पनि सहर जाने बच्चा पढाउने बाहनामा श्रीमतीले बाआमा घर लत्रिरहने र श्रीमानले पठाएको 2-3 वर्ष 5 वर्षको पैसा त्यही श्रीमतीकोमा आउने, त्यही क्रममै पैसाभरि पनि भुस अरू कसैसँग उसको चक्कर चलेर र श्रीमान पनि चिलिम फरेर लास्टमा आएर धेरै विवाद, धेरै ठुला, धेरै डिभोर्स, कमाएको पैसा पनि कहाँ हरायो, कुन समुद्रमा कहाँ फस्यो थाहा छैन, त्यस्तो अवस्था छ। तपाईँको ऐरावतीमा त्यस्ता मुद्दा कतिवटा आए? यो मुद्दा मिलाउँदा कसलाई कति न्याय दिलाए जस्तो लाग्छ अथवा आफूलाई त्यो अलिकति त्यो बारेमा बताइदिनुहोस् न।
अब तपाईँले चाहिँ यो प्रश्न गर्दै गर्दा मैले विगतलाई सम्झेँ होइन, यो चाहिँ अन्यत्रको जुन तपाईँले चाहिँ सन्दर्भ उठाउनु भयो र हाम्रो यो ऐरावती गाउँपालिकामा यो समस्याले हामीलाई चाहिँ ग्रसित बनाएको छ। यस्ता प्रकारका चाहिँ अब दर्जनौँ मुद्दाहरू हामी कहाँ परे होइन। र
मिलाउँदा कसलाई पीडा? यो
अब यसलाई तपाईँको चाहिँ यो त्यही त यो हाम्रो एउटा बाध्यकारी व्यवस्था, हाम्रा चाहिँ युवाहरू आफ्नो घरमा बसेर चाहिँ जहान केटाकेटी पाल्न नसक्ने अवस्थाले विदेशिनु परेको छ होइन। लामो समय चाहिँ विदेशिने क्रममा चाहिँ अब यहाँ चाहिँ घरमा त्यो खालको चाहिँ लफडाहरू समस्याहरू आइपरे र यस्तोमा हामीले चाहिँ सकेसम्म त हामीले उहाँहरूलाई अब दुई पक्षलाई चाहिँ धेरै सम्झाइ बुझाइ गरेर होइन, विगतका कुराहरू अन्यत्रका कुराहरू गरेर हामी चाहिँ मिलाउने गऱ्यौँ। हामी कहाँ करिब चाहिँ तपाईँको 14-15वटा यस्ता खालको मुद्दाहरू चाहिँ हामी कहाँ आए होइन। र तपाईँले अहिले हेर्न पनि सक्नुहुन्छ कैयौँ चाहिँ उसलाई मिलायौँ पनि हामीले र बडा अप्ठ्यारो चाहिँ होइन, दुवैतिरका चाहिँ पीडाहरू सुन्न पर्ने त्यो खालको अवस्था पनि आयो। र तपाईँको एउटा केस चाहिँ हामीले मिलाउनै नसक्ने अवस्था आइसकेपछि हामीले यसलाई चाहिँ तपाईँको सामान्य सिफारिस गऱ्यौँ जिल्ला अदालतमा। र जिल्ला हामीले यहाँ चाहिँ तपाईँको सकेसम्म हाम्रो चाहिँ उद्देश्य भनेको चाहिँ कसैको बनेको घर चाहिँ बिगार्ने होइन, त्यसलाई जोड्ने नै हो भन्ने हाम्रो उद्देश्य थियो। तर तपाईँको त्यो सम्भव नभइसकेपछि हामीले चाहिँ सामान्य एउटा सिफारिस चाहिँ जिल्ला अदालत गऱ्यौँ। जिल्ला अदालतले चाहिँ आवश्यक प्रक्रिया पुरा गरेर चाहिँ उहाँहरूको सम्बन्ध विच्छेद भयो अहिले होइन। यो गाउँपालिकाको नजिकैको एउटा केस हो होइन। र अन्य धेरै चाहिँ तपाईँको यस्ता खालका समस्याहरूलाई हामीले पटक पटकको छलफलबाट दुई पक्ष त्रिपक्षीय छलफलबाट चाहिँ हामी चाहिँ समाधान गरेका छौँ र अहिले उहाँहरूको घर चाहिँ फेरि पुनः चाहिँ तपाईँको मिलेको चाहिँ हामी देखेका छौँ। त्यसमा चाहिँ मलाई खुसी लागेको छ।
तपाईँले न्याय दिँदा श्रीमानले पठाएको पैसा र श्रीमान श्रीमतीलाई त मिलाउनु भयो, तपाईँ त न्यायमूर्ति, सबैभन्दा ठुलो न्याय बा आमालाई भएको छ। छोरो जन्मायो, ठुलो बनायो, पढायो लेखायो, पढ्न पनि सकेन, साउदी अरब जान्छ, घोडा चराउन भेडा चराउन के गर्छ, दुःख गर्छ, गिटी फोड्छ, त्यहाँबाट पैसा कमाउँछ। बा आमा लत्रेर उगेर आउँछ, उसले मोज गरेर पैसा सकेर त्यही बुहारी फिर्ता ल्याएर आउँदाखेरि ती बा आमालाई पनि पीडा भइरहेछ। ती उहाँहरूलाई न्याय दिँदा कसरी सोच्नु भएको, त्यो पनि त एउटा छुट्टै पीडा छ फेरि।
अब तपाईँको चाहिँ त्यही त अब यसमा अब श्रीमान श्रीमती मात्रै नभएर उनीसँग जोडिएका बालबच्चा पनि हुन्छन् होइन। हामीले त्यो दुधे बालकहरूलाई पनि हेर्नुपर्ने हुन्छ, उनको भविष्य पनि हेर्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि सकेसम्म हामीले उनलाई जबरजस्ती मिलाउने होइन होइन, उनको भावना चाहिँ कहीँ न कहीँ गएर चाहिँ मिल्ने खालको भावना हामीले बुझ्यौँ, महसुस गऱ्यौँ भनेपछि हामीले उहाँहरूलाई गर्ने भनेको सहजीकरण हो होइन। दुवै पक्षलाई चाहिँ सहजीकरण गरेर चाहिँ हामी चाहिँ मिलाएका चाहिँ उदाहरणहरू छन्।
जस्तो अर्को एउटा यस्तै प्रकृति हो, छोरालाई पढायो लेखायो, कहीँ मास्टर भयो अथवा प्रहरीमा भर्ना भयो, श्रीमती सेपेर उता गई, बा आमाले दुःख पाइरहेछन्। त्यस्तो अवस्थामा बा आमाका मुद्दा कहिले यहाँ बा छोराले दुःख दियो, बुहारीले दुःख दिए, हामी दुःख पायौँ, बुढेसकाल भयो, हामीलाई स्याहार सम्हार भएन भन्ने खालको तपाईँको त्यस्ता खालका पीडा प्रत्यक्ष अप्रत्यक्ष ठोकिन आएका छन् कि छैनन्, के छ?
होइन, त्यो आएका छन् तपाईँ, किनभने अब चाहिँ हामीलाई अब त्यसलाई चाहिँ तपाईँको अब जस्तो के अरे ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरू होइन, चाहिँ पराय गरेर चाहिँ अब उहाँहरूलाई चाहिँ तपाईँको राज्यले नै अब उहाँहरूको संरक्षण गर्ने चाहिँ त उहाँहरूको आफ्नो चाहिँ छोराबुहारीले हेरेन भनेपछि राज्यले नै तपाईँको चाहिँ हामीलाई चाहिँ अब त्यो जिम्मा दिएको छ, अख्तियार दिएको छ होइन।
त्यस्तोमा कस्तो अवस्थाले न्याय दिनुभएको छ यहाँ?
स्थानीय सरकारले हेर्नुपर्ने चाहिँ बाध्यकारी व्यवस्था पनि छ होइन। त्यसो भएको हुनाले अब हामीले सकेसम्म चाहिँ अब ती ज्येष्ठ नागरिकलाई अब के अरे चाहिँ अब उहाँहरूको त्यो सबै कुराहरू बुझ्छौँ। बुझिसकेपछि अब पीडित हुनुहुन्छ उहाँहरू होइन, कहीँ छोराबाट पीडित हुन्छ, कहीँ बुहारीबाट पीडित हुनुहुन्छ होइन। त्यस्तो अवस्थामा अस्ति भर्खर यो मलाई याद छ, एकजना 76 वर्षको चाहिँ वृद्ध आमा आउनुभएको थियो होइन। उहाँले चाहिँ अब पहिले चाहिँ म के अरे छोरा बुहारीबाट पीडित छु भन्नुभयो। अनि हामीले तत्काल अब त्यो के अरे अब यहाँ त एउटा स्थानीय न्यायिक समितिमा त फेरि सबै एउटा मुद्दा लिने पनि एउटा प्रक्रिया छ, किनभने त्यो मुद्दा मिलेन भने त भोलि पुनरावेदन जाने हो जिल्ला अदालत, प्रक्रिया नपुगेको मुद्दा, अङ्ग नपुगेको मुद्दा उसले हेर्दैन फेरि। त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ त्यो बाध्यकारी व्यवस्था हुन्छ सबै प्रक्रिया पुरा लिने बेलामा। अब त्यसको चाहिँ तपाईँको चाहिँ अब के अरे चाहिँ अब बयान लिने कुराहरू होइन, लिखित बयान लिने कुरा, मौखिक बयान लिने कुराहरू, पत्र पठाउने कुराहरू, उसको बाटो म्याद सबै हेर्दा चाहिँ हामीलाई समय लाग्छ। र त्यो 76 वर्षको चाहिँ बुढी आमाको चाहिँ त्यो वेदना देखिसकेपछि मैले तत्काल चाहिँ अब कर्मचारीलाई चाहिँ आदेश गरेर चाहिँ ठाडो निवेदन ल्याएर तत्कालै निजका चाहिँ छोरा बुहारीलाई चाहिँ यहाँ झिकाइयो। झिकाइसकेपछि अब त्यहाँ सवाल जवाबको कुराहरू आए। अन्तिममा चाहिँ छोरो त ठिकै थियो, बुहारी चाहिँ अप्ठ्यारी परी भन्ने कुरा आयो होइन। उहाँलाई सम्झाइ बुझाइ अहिले चाहिँ उहाँको मैले अनुगमन पनि गरेको छु होइन। अहिले चाहिँ उहाँ राम्रै तरिकाले बसिरहनु भएको छ होइन। त्यस कारणले गर्दा यो स्थानीय न्यायिक समिति भनेको जनताको नजिकको प्रत्यक्ष एउटा त्यो पनि रहेछ जस्तो लाग्यो होइन। त्यसले गर्दा चाहिँ अब हामीले अब यो सबै कुरा कानुनी रूपमा मात्रै अथवा त्यो प्रक्रिया पुऱ्याएर मात्रै जाँदाखेरि ढिलो पनि हुँदो रहेछ हेर्नुहोस् होइन। त्यसले गर्दा कतिपय कुराहरू हामीले व्यवहारिक रूपमा पनि त्यस्ता समस्याहरू आयो भने हामी व्यवहारिक रूपमा पनि हल गरेका छौँ।
मतलब न्यायमूर्ति भएर काम गर्दा सेटिस्फाई, यहाँ सन्तुष्ट हुनुहुन्छ,
अब तपाईँको चाहिँ म आफूलाई चाहिँ यसलाई पूर्ण रूपमा चाहिँ सन्तुष्ट त म भन्न सक्दैन। किन हुनुहुन्छ भने मैले अघि तपाईँलाई भने होइन, यहाँ थुप्रै मुद्दाहरू हामी मिलापत्र गऱ्यौँ, करिब 72वटा मुद्दा हामी मिलापत्र गऱ्यौँ। मिलापत्र गर्ने बेलामा दुवै पक्षलाई विन विन गनाइन्छ होइन, बराबर तहमा राखेर चाहिँ उहाँहरूलाई मिलाइन्छ। अब फैसला लेख्ने बेला त एउटा पक्ष त रुष्ट हुन्छ हेर्नुहोस्, सन्तुष्ट हुन सक्दैन हेर्नुहोस् होइन। त्यस कारणले अब मेरो के अरे दृष्टिले भ्याएसम्म, मेरो चाहिँ तपाईँको चाहिँ क्षमताले भ्याएसम्म सबै कुरा प्रमाणहरू चाहिँ खोजेर होइन, त्यहाँका चाहिँ साँची बपत्रहरू सबैको चाहिँ रायहरू होइन, हाम्रो चाहिँ सबैको रायहरू सङ्कलन गरेर चाहिँ मुद्दा चाहिँ फैसला गरियो। गरिसकेपछि अब त्यहाँ कस्तो थियो हुनुहुन्छ भने अब के अरे चाहिँ जो तपाईँको प्रतिवादी हुनुहुन्थ्यो, प्रतिवादी पक्ष थियो, राजनीतिक रूपले चाहिँ त्यो चाहिँ मसँग सम्बन्धित दलका चाहिँ आबद्ध चाहिँ बढी साथीहरू हुनुहुन्थ्यो हेर्नुहोस् होइन। तर मुद्दामा उहाँहरूलाई हराउनु पर्ने अवस्था आयो होइन।
भोट घट्यो।
मान्नुहोस् अब चाहिँ तपाईँको, किनभने मेरो चाहिँ तपाईँको नजरले, मेरो चाहिँ बुद्धि विवेकले होइन, सबै प्रमाणहरू सबै हेर्दाखेरि तपाईँको चाहिँ किनभने चाहिँ तपाईँको अब के अरे जो निवेदक हुनुहुन्थ्यो उहाँहरू अन्यायमा हुनुहुन्थ्यो होइन। एउटा खानेपानीसँग सम्बन्धित मुद्दा थियो, वर्षौँ अगाडिको मुद्दा थियो होइन। उहाँहरूले चाहिँ धेरैचोटि न्यायालय धाएको होइन, धेरैचोटि जिल्ला प्रशासन धाएको, धेरैचोटि जिल्ला प्रहरी कार्यालय धाएको केस थियो त्यो। तर त्यसलाई चाहिँ मैले चाहिँ करिब करिब चाहिँ एक वर्ष जति मिल्नुहुन्छ कि भन्ने हिसाबले चाहिँ दुई पक्ष त्रिपक्ष धेरैचोटि चाहिँ तपाईँको प्रयास गरेँ मिलापत्रको लागि। उहाँहरूको आफ्नै चाहिँ दुई पक्षलाई राखेर चाहिँ एउटा कार्यदल पनि गठन गराइदिएँ, तपाईँहरूले एउटा चाहिँ राय लिएर आउनुहोस् होइन, अनि चाहिँ त्यसैमा चाहिँ हामीले चाहिँ प्रमाणीकरण गरिदिन्छौँ न्यायिक समितिबाट भन्यो। तर त्यो राय पनि लिन सक्नु भएन। नसकेपछि मैले न्यायिक समितिबाट चाहिँ त्यो फैसला लेखेँ होइन। तपाईँको फैसला लेखिसकेपछि अब एउटा पक्ष त जो राजनीतिक रूपमा मसँग चाहिँ नजिक थिए साथीहरू, ती साथीहरूलाई चाहिँ अब उहाँहरूले चाहिँ अब हाम्रै पार्टीको चाहिँ अब न्यायिक समितिको संयोजक भएर पनि मुद्दा हराइदियो भन्ने खालको पनि आयो कुराहरू होइन। अब एकछिनलाई मलाई चाहिँ तपाईँको एउटा खालको त्यो यो संविधानले किन व्यवस्था गर्यो होला चाहिँ, एउटा जनप्रतिनिधिलाई चाहिँ यसमा ल्याएर किन फसायो होला भन्ने पनि लाग्यो होइन। पछि चाहिँ तपाईँको उहाँहरू चाहिँ पुनरावेदन जानुभयो जिल्ला अदालत, र मलाई त्यति बेला जिल्ला अदालतले चाहिँ फैसला गर्यो होइन। मैले जुन तपाईँको चाहिँ उसमा अङ्गमा टेकेर चाहिँ मुद्दा फैसला गरेको थिएँ त्यसैलाई नै उसले सदर गर्यो, जिल्ला अदालत सदर गरे हुनाले मलाई एक प्रकारको चाहिँ सुखानुभूति भयो होइन, मैले सही निर्णय गरेको रहेछु भन्ने त सुखानुभूति भयो। तर चाहिँ राजनीतिक रूपमा चाहिँ मसँग जोडेका साथीहरूको मन त मिलाउन सकिएन हेर्नुहोस् होइन।
भोट घट्यो कुल मिलाएर।
हो, त्यस कारणले गर्दाखेरि अब यो चाहिँ तपाईँको यो कुर्सीमा बसेर अब न्याय निरूपण गर्दै गर्दा यस्ता खालका समस्याहरू पनि देखिएका छन्।
अब न्याय सम्बन्धी कुरा त सिद्धियो। तपाईँको अर्को पाटो अनुगमन, यो 49 महिनामा अनुगमनमा अत्यन्त पीडा भएका क्षणहरू सुनाउनुहोस् न, के छ?
अब तपाईँको चाहिँ यो पनि एउटा विषय त गाह्रै कुरा हो होइन, किनभने अब हामीले एउटा आर्थिक वर्षमा करिब करिब तपाईँको चाहिँ 300वटा यो चाहिँ योजनाहरू हामी चाहिँ सभाबाट पारित गर्छौँ होइन, र चाहिँ 5 लाखभन्दा माथिल्ला योजनाहरू चाहिँ गाउँपालिकाले प्रत्यक्ष निगरानी, अनुगमन, निरीक्षण गर्ने त्यो दायित्व हामी लिएका छौँ। 5 लाखभन्दा तलका योजनाहरू हामीले त्यो हेर्न पनि भ्याउँदैनौँ, तल वडाका साथीले हेर्नुहुन्छ होइन। र त सकेसम्म हामी चाहिँ फिल्डमै पुगेर चाहिँ निरीक्षण गर्ने गरेका छौँ। त्यहाँनिर पनि अब अनुगमन गर्दै गर्दा हामी चाहिँ एउटा राज्यले राज्यको एउटा ठाउँमा आइसकेपछि राज्यलाई राज्यको सोझो चाहिँ गर्नै पर्ने हुन्छ होइन। हामी व्यक्तिगत रूपमा कोही कसैसँग मिलेमतो गरेर होइन कसैलाई चाहिँ तपाईँको चाहिँ अब त्यो खालको चाहिँ व्यवहार गर्न हुँदैन होइन। यसो गर्दै गर्दा निश्चित रूपमा हाम्रा व्यवसायी साथीहरू होइन, हाम्रा चाहिँ उपभोक्ता समितिका साथीहरू कतै न कतै जोडिनु भएको हुन्छ होइन। त्यहाँनिर चाहिँ तपाईँको निष्पक्ष रूपमा चाहिँ अनुगमन पुस्तिका हामीले लेख्नै पर्ने हुन्छ। त्यो लेख्दै गर्दा चाहिँ केही कठिनाइहरू कहीँ कतै त्यस्ता आउने गरेका छन्, नआएका चाहिँ होइन।
त्यहाँ पनि भोट घटेकै छ।
अब त्यही त, अब यसलाई राम्रो गर्दाखेरि चाहिँ तपाईँको अब भोट घट्छ भने अब चाहिँ त्यो पनि सहनै पर्यो। तर मलाई आफूलाई लाग्छ मैले राम्रो गर्न खोजेको छु भन्ने लाग्छ।
अनि अर्को कुरा, यहाँहरूको कुर्सीमा बसेका उपाध्यक्ष, अनुगमन जाने मान्छे प्राय गरी वडा अध्यक्षहरू, अध्यक्ष, मेयर, उपमेयरहरूको समस्या, अनुगमन गर्ने हामी नै हौँ, यसो प्राविधिकलाई मिलाएस, आउनुभन्दा पहिले यसो ट्याकटुक पारेस, अनुगमन त्यहाँ मतलब त्यहाँ को होस्, उपभोक्ता समितिको अध्यक्ष अथवा ठेकादार साहब को हुनुहुन्छ, प्राविधिकसँग ट्याकटुक पारेस, बाँकी चाहिँ रिपोर्ट बनाउने उयो म बोल्दैन भन्ने खालका कुराहरू बाहिर कता कता आउँछन्। यहाँको स्थानीय तहमा यहाँले अनुगमन गर्ने फिल्डमा त्यो समस्या अथवा त्यो चिज भएको छ कि छैन, के भन्न चाहनुहुन्छ?
अब यो विषयमा चाहिँ म कहाँ यो खालका रिपोर्ट चाहिँ आइपुगेका छैनन् होइन। अब हाम्रो चाहिँ होइन आइपुगेका छैनन्।
नै तपाईँकोमा भयो मैले भनिनँ, मतलब यो समग्र कुरा।
अब कतै कतै त मिडियामा पनि आइसके आछ हुन्छन् होइन। अब चाहिँ ठाउँ ठाउँका समस्याहरू चाहिँ हामी पनि पढेका छौँ होइन, हेरेका पनि छौँ। तर हामी कहाँ चाहिँ तपाईँको अब हामी अब तपाईँ कस्तो हुन्छ भने अब हामीले वडा स्तरमा पनि एउटा अनुगमन समिति बनाएको हुन्छौँ होइन, वडाले पनि एउटा निरीक्षण निगरानी गरिरहेको हुन्छ। कतिपय मामिलामा हामीले चाहिँ वडालाई नै अब चाहिँ तपाईँको उहाँको अनुगमन समितिले गरेकोलाई नै हामी चाहिँ विश्वास गर्ने पनि हुन्छ, किनभने समय अभावले गर्दा पनि होइन, किनभने हाम्रो भूगोल पनि धेरै पहाडी एरिया होइन, धेरै अब ठाउँमा पुग्न पर्ने, एउटा बस्ती अर्को बस्तीमा पुग्न चाहिँ कतिपय ठाउँमा चाहिँ घन्टौँ पनि लाग्ने गर्छ। त्यसले गर्दा सबै ठाउँमा हामी चाहिँ पुग्न नसकेका पनि अवस्था छ होइन। हामीले जहाँ जहाँ पुगेका छौँ त्यो खालको समस्या चाहिँ
त्यो त केन्द्रमा पुग्ने बेला यहाँ यो दशा देखिएको, आउँदै कति गाह्रो छ भने विकट भने कस्तो होला?
होइन विकट छ, धेरै विकट छ होइन। त्यसो गर्नाले अब यो समस्या हजुरले जुन प्रश्न उठाउनु भयो, अब यो खालको समस्या अहिलेसम्म चाहिँ भोग्न परेको छैन।
देशभरि स्थानीय तहमा रिपोर्टिङ गर्न जाँदा मेयर साहबहरूले अध्यक्षज्यूहरूको गुनासो के देखिन्छ भने यो उप भन्ने शब्द राख्दा हामीलाई काम गर्न निकै गाह्रो भयो भन्ने छ। यहाँको यो 49 महिनाको काम गराइमा उप भन्ने शब्द नपच्ने हो त स्थानीय तहमा, के भन्न चाहनुहुन्छ यहाँले?
अब सर्वप्रथम अब चाहिँ सागर सरले चाहिँ अन्यत्रको चाहिँ सन्दर्भ यहाँ जोड्नु भएको छ होला होइन। र हामी कहाँ चाहिँ तपाईँको त्यस्तो खालको चाहिँ व्यवहार मैले महसुस गरेको छैन, किनभने अब यहाँको चाहिँ तपाईँको इलेक्सनबाट चाहिँ जितेर आइसकेपछि हाम्रो गाउँपालिकाको चाहिँ टिम, यहाँको राजनीतिक दलको संरचना पनि सबैलाई मिलाएर चाहिँ तपाईँको राख्नुपर्ने खालको छ होइन। यहाँको मेजर पार्टीहरू होइन, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र होइन, नेपाली काङ्ग्रेस, नेकपा एमाले होइन, अर्को चाहिँ राष्ट्रिय जनमोर्चा यहाँको मेजर पार्टी नै हुन्। सबैको चाहिँ हैसियत चाहिँ तपाईँको यहाँको पब्लिकले समान रूपले चाहिँ राखिदिएको अवस्थाले पनि सायद त्यो हुनसक्छ होला होइन। यहाँ कसैले कसैलाई चाहिँ त मिनिमाइज गर्ने खालको व्यवहार चाहिँ यहाँ चाहिँ अनुभूति गर्न परेको छैन होइन, एउटा कुरा। दोस्रो कुरा चाहिँ तपाईँको अब यो उप भन्ने कुरा होइन, जस्तो विगतमा तपाईँको चाहिँ अब स्थानीय तह, स्थानीय निकायहरू थिए।
मैले राज्य पुनर्संरचना पछिको कुरामा धेरै ठाउँका मेयरहरू, ठुल्ठुला नगरपालिकाका उपमहानगरपालिकाका मेयरहरूले के छ अहिलेको यो राज्य पुनर्संरचनापछि कर्मचारी कसरी मिलाउनु भएको छ, वडा अध्यक्षज्यूहरूको अवस्था के छ, उपमेयर साहबहरूको अध्यक्ष अवस्था के छ भन्ने इन्टरभ्यूको क्रममा उप भन्ने शब्दै यो किन राख्यो, कामै छैन भन्ने खालका आफ्ना उहरू राख्नुहुन्छ उहाँहरूले, भनौँ न वक्तव्यहरू।
हो हो, ठिक हो।
त्यो हिसाबले मैले यहाँलाई सोधेको, अन्यथा अब
अब त्यो चाहिँ तपाईँको जो साथीहरूले भन्नुभयो उहाँहरूको चाहिँ पुरातन खालको चाहिँ सोच र विचारले गर्दा भन्नुभयो होला होइन। र अहिलेको चाहिँ उप र विगतका उपमा फरक थियो, किनभने विगतका उपहरू चाहिँ सेरेमोनियल खालका थिए होइन, उनीहरू कार्यकारी थिएनन्। र अहिलेका चाहिँ उपमेयरहरू, उपाध्यक्षहरू होइन भनेका चाहिँ कार्यकारी पोस्ट हो यो चाहिँ, किनभने नेपालको संविधानले नै यो व्यवस्था गरेको छ। तपाईँ अघि नै भन्नुभयो होइन, न्यायिक समितिको संयोजक भन्नुभयो, यो कार्यकारी व्यवस्था, कार्यकारी त हो होइन। यस्तै तपाईँको चाहिँ उपाध्यक्ष वा उपमेयरहरू चाहिँ तपाईँको चाहिँ बजेट तर्जुमा समितिको संयोजक हुने गर्छन्, त्यो कार्यकारी हो। समग्र बजेट कस्तो बनाउने भन्ने कुरा चाहिँ उपाध्यक्षको चाहिँ दिमाग त्यहाँ प्रयोग गर्नुपर्ने हुन्छ होइन। अरू कुरा चाहिँ जति पनि तपाईँको चाहिँ आफ्नो स्थानीय तहमा चाहिँ यो गैर सरकारी संस्थाहरू चाहिँ यहाँ इन्ट्री हुन्छन्, त्यति बेलाको समन्वय गर्ने पाटो चाहिँ उपाध्यक्षको हुन्छ होइन। अरू कुरा चाहिँ तपाईँको यहाँका जति यिनी के अरे लक्षित वर्गका जति पनि कार्यक्रमहरू हुने गर्छन् त्यसको संयोजन गर्ने जिम्मा चाहिँ उपाध्यक्षको हुने गर्छ। एवं प्रकारले चाहिँ उपाध्यक्षको जिम्मेवारी चाहिँ धेरै नै छ होइन। र अर्को कुरा चाहिँ तपाईँको अब अहिले यो कति बेला कस्तो पनि भरम छ भने चाहिँ यो उपाध्यक्ष उप भनेको त यो महिलाको चाहिँ सिट हो कि भन्ने खालको भरम पनि त्यो परेको छ। किनभने चाहिँ नेपालका धेरै ठाउँहरूमा चाहिँ उपप्रमुख उपाध्यक्षहरू चाहिँ महिलाको सङ्ख्या छ। मैले अस्ति एउटा चाहिँ तपाईँको चाहिँ ऊ पनि हेरेँ, आँकडा हेरेँ होइन, नेपालका चाहिँ 753वटा स्थानीय तहमध्ये होइन उपाध्यक्ष एवं उपमेयरहरू जम्मा 53 जना हुनुहुँदैछ हेर्नुहोस्, पुरुष 700 त महिला हुनुहुन्छ हेर्नुहोस् होइन।
पुरुष
त्यसैले कस्तो पर्न गयो भने चाहिँ यो उप भन्ने चाहिँ यो महिलाको पद हो कि भन्ने पनि त्यस्तो चाहिँ भान परेको छ, तर त्यो गलत कुरा हो होइन।
त्यस्तै छ।
र अहिलेको चाहिँ तपाईँको चाहिँ यो उपाध्यक्ष अथवा उपमेयर भनेको चाहिँ यो कार्यकारी तह नै हो, कार्यकारी पोस्ट हो, कार्यकारी कुर्सी हो। र यसरी चाहिँ तपाईँको यो सन्देश तपाईँ जस्तो चाहिँ एउटा चाहिँ जलजला खबरको मिडिया ल्याएर यो अभियानको रूपमा हिँड्नु भएको छ होइन, यो सन्देश पनि लगिदिन चाहिँ मैले विशेष आग्रह गर्दछु।
अन्तमा के भन्न चाहनुहुन्छ
अब तपाईँको चाहिँ अन्तमा त्यही त, अब यो चाहिँ अब म एउटा उपाध्यक्षको पदमा चाहिँ रहेर काम गर्दै गर्दा होइन, नेपालको चाहिँ यो शासकीय स्वरूपमा जुन एउटा ठुलो मात्रामा चाहिँ परिवर्तन आयो, राजनीतिक परिवर्तनले यो सबै कुराहरू सम्भव भयो होइन। र एउटा हिसाबले चाहिँ तपाईँको यो सङ्घीय गणतन्त्र होइन, यो चाहिँ सरकार आइसकेपछि स्थानीय जनताहरूलाई धेरै मात्रामा चाहिँ सुविधा चाहिँ बढेको छ होइन। किनभने हिजोका स्थानीय जनता पब्लिकहरू केन्द्रसम्म धाउन गाह्रो थियो, एउटा सांसदको चाहिँ फेरो समाएर हिँड्नु पर्थ्यो होइन, मन्त्रीलाई त उहाँहरूले भेट्नै सक्नुहुन्थेन होइन। यस्तो अवस्था थियो भने अहिले स्थानीय सरकार हामी नजिकको सरकारको रूपमा आइसकेपछि उहाँहरूका धेरै गुनासाहरू
तपाईँ स्वयं उप प्रधानमन्त्रीको हैसियतमा हुनुहुन्छ, सिद्धिको नि कुरा, तर के लाग्छ यहाँ एउटा बिचमा एउटा कुरा जोडेँ, घर घरमा सिंहदरबार पुर्याएको जस्तो अनुभूति छ यहाँहरूलाई?
धेरै चाहिँ तपाईँको उहाँहरूका गुनासो। अब तपाईँको चाहिँ अब त्यही त मान्छेका आकाङ्क्षाहरू, मान्छेका चाहिँ चाहनाहरू त एकैचोटि पुरा हुँदैनन् हेर्नुहोस् होइन। तर पनि तपाईँको चाहिँ एउटा के अरे आम जनतालाई विगतको तुलनामा होइन अहिले हेर्नुहुन्छ भनेपछि धेरै कुराहरू चाहिँ पुगेका छन्, धेरै कुराहरू पुगेका छन्। किन भन्नुहुन्छ भने अहिले उहाँहरूले भोट हाले चाहिँ जनताले हामीलाई चाहिँ होइन पटक पटक खबरदारी गर्न पाउनु भएको छ नि त होइन, यो दैनिक भेट हुन्छ होइन, हिजो त त्यो सम्भव थिएन हेर्नुहोस् होइन,
खबरदारी नगरे नि यसो घुरेर हेरे नि बुझ्नुपर्ने स्थिति आइयो।
बुझिन्छ होइन, बुझिन्छ होइन। त्यसो भएको हुनाले अब अहिले एक प्रकारले हुनुहुन्छ भने अब यो धेरै चाहिँ उपलब्धि नै छ।
ल उपाध्यक्षज्यू, यहाँले आफ्ना समसामयिक विषयमा दुईवटा जिम्मेवारीका विषयमा न्यायिक समिति र अनुगमनको पाटोलाई कस्तो छ ऐरावती गाउँपालिकामा प्रश्न पारिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you, धन्यवाद।